साथीहरू, welcome back to my YouTube channel. साथीहरू, म आज तपाईँहरूलाई मेरो बारीमा अलिकति सरसफाइ गर्नुपर्ने छ। यस्तो छ बारीको अवस्था देखाउँछु अहिले र यो सरसफाइ गरेर यसमा हामीले तरकारीहरू लगाइन्छ अनि त्यो लगाएको पुरा भिडियो देखाउँछु।
यहाँबाट यो हो, यसरी झ्याम झ्याम।
पुरा हेर्नु होला है। अहिले चाहिँ अब दिउँसोको 12 बज्न लागेको छ। जाडोको मौसमले घाम भए पनि त्यति गर्मी त छैन, तर म चाहिँ हँसिया करौती लिएर बुवा चाहिँ उता गइसक्नु भएको छ। म चाहिँ अब यहाँ सुरु गर्दैछु। यो यसमा चाहिँ मैले सबै देखाउँछु अहिलेको अवस्था र अब यसमा खेत जोत गरेर अनि तरकारी लगाएपछि देखाउँछु। अन्तिमसम्म हेरिदिनु होला भिडियो। अनि अब हाम्रो कोसिस प्रयास कस्तो हुन्छ, तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनु होला कमेन्टमा। अनि अब हेर्नुहोस् तपाईँहरूलाई सबै अहिले यस्तो देख्नुभएको छ नि यो। अब हामीले तरकारी कस्तो हुन्छ हुँदैन, हामी पनि त्यति खासै किसान गर्ने त होइन हुन त, तर आफ्नो घर नजिकैको भएर मात्रै अलिकति केही गरौँ भन्ने हिसाबले हो। हामी बाउ छोराको मेहनत कस्तो हुन्छ हेर्नु होला। दिदी पनि हुनुहुन्छ, दिदी आउँदै हुनुहुन्छ। हामी बाउ छोरा दिदी आफ्नै घर फ्यामिलीको हो यो चाहिँ। हेर्नुहोस् त, हिजो चाहिँ अलिकति आधा चाहिँ साफ गरेको छ, उतापट्टि झाडी छ, घर पुरै ढाकेको थियो भित्तासम्म। यो चाहिँ हिजो अलिकति आगो लगाएर सल्काइयो, यता आलु लगाइसकेको छ। यहाँ चाहिँ जङ्गल छ झाडी। यो चाहिँ सबै आज क्लियर गरेर अनि ट्र्याक्टर लगाएर तरकारी लगाउनु पर्ने छ साथीहरू, हेर्दै जानु होला। अहिले यस्तो छ यो है, तपाईँहरूलाई म देखाउँछु कस्तो बनाउँछु म यसलाई। पुरा कुरो घारी छ, कुरो कुरै कुरो छ। यहाँ चाहिँ आलु उम्रिसकेको छ, तल्लो बारीमा चाहिँ गहुँ लगाएको छ, यता लसुन छ।
यहाँ चाहिने बिचमा चाहिने यसो खाँडफुँड गाडीमा है भैया, अब क्या करेंगे, गाडी कटेंगे बोल के के बोला।
बुवाले चाहिँ यहाँ पुरा यो साइडमा गर्नुभएको छ। के छ भयो यहाँ यस्तोमा होला त तरकारी होला त यस्तोमा?
ए एम कादु आइतदी ఏదో त्यस्तै आइतदी र नाइना।
बुवा चाहिँ के भाषा बोल्नुभयो यस्तो हो, म त बुझ्दिनँ त।
हो हाम्रो साथीहरूले पनि सुन्नु यो बात। अरे क्या वाला एम जेम न इल्लु लेरु पाल लेरु एम लेरु इतने बडो कोसिस తెచ్చున్నాం అయితదో ఏమో అని ఏం చేస్తాం చేసుకోవాలి కదా, బతుకుతామని.
बुवा चाहिँ हाम्रो बुवाको कता भाषा बोल्नुभएको छ। आम्मामा कुरो त हुन्छ। यसमा हामीले सुन फलाइन्छ अब सुन।
अब यसमा सुन फलाउँछ कि भन्ने कोसिस गरेको हो। हेरौँ, हामीले विचार गर्दैमा केही आपत पर्दैन, विचार गर्दै जाने भयो भने भइहाल्यो, नत्र भने बाटो बाटो हिँड्ने हो, अरू केही छैन।
हुन्छ
हामीले कोसिस गरेको हुनुपर्छ भने जस्तो कुरो।
हुन्छ, एकदम राम्रो हुन्छ।
ఏం చేస్తాం రా నాయనా
ल साथीहरू, अहिले चाहिँ यति नै हो है। अब हामी यो चाहिँ फाँडफुँड पारेर ट्र्याक्टर लासी पुरा देखाउँछु मलाई। ल हेर्नुहोस् त, यत्रो यो यस्तो छ होइन, अहिले यस्तो छ कुरो गाडी ऊ छ।
सन्ते यहाँ हुँदैछ हुँदैछ।
अब हामीले चाहिँ यो चाहिँ अन्तिमसम्म हामीले सबै यो काटेर आगो लगाएर जोतेर अनि त्यो पुरै देखाउँछु, अन्तिमसम्म हेर्नु होला है त। यसलाई अब यसमा बिचमा पोलिदिने सबै ढाडो गरेर यहाँ हालिदिएपछि अनि
यो हालिदिने हो यहाँ। म त्यहाँ मिलाउँछु, त्यो यहाँ ठ्याक्क मिलाउँछु, मिलाएपछि त्यहाँ हालेपछि पनि डढ्छ,
ल ठिक छ।
टोपी डढ्छ आयो।
ल साथीहरू, म एकछिन अब काम गर्छु है, म देखाउँदै गर्छु बिचबिचमा, अन्तिमसम्म हेरिदिनु होला नछुटाइकन। ल खै यहाँ कुरोले त सब केही देखिया छैन भित्र।
त्यहीँ गाडिदिनु क्या।
ल यहीँ मारेर यहाँ जलाइदिनुपर्छ डोल।
हरियो परियो नि डढ्छ, चर्को चर्को बनाउनुपर्छ यसलाई।
यसलाई बिचमा हालिदिने, पटटटट पड्किन्छ।
त्यो नि पड्केको नि सुनाउने हो भिडियोमा।
हो पुरै देखाउने हो नि। यत्रो मेहनत कहाँ छोड्नुहुन्छ र?
त्यो कहाँ छोडिन्छ,
मेहनत नगरी पनि कहाँ हुन्छ र? हामी मेहनतै नगरी भएन भन्छौँ, फेरि
आँसेसी छोडेर छोडेर
हामी फेरि मेहनतै नगरी भएन भन्छौँ। मेहनत पनि चाहिन्छ कि, मेहनत गरेपछि अवश्य सफल भइन्छ भन्ने लाग्छ मलाई चाहिँ।
हो हुन्छ। यहाँ हेर सबै हेरे हेरे गरी बनाइदिने मान्छे खाइ नखाइ
हजुर हो। यो ढोललाई चाहिँ अब बिस्तारै बिचमा
बिस्तारै बिस्तारै गर्ने
जलाइदिने हो।
हो। के अरे रामनाथ त्यसो बनाएर खोजियो त्यसलाई भनेपछि त्यसले त्यसै गरे हुन्छ नि।
त्यही त हो। कस्तो बनाउनु भएको थियो त्यहाँ? ए ढुङ्गा हो, भिर हो, भिर।
त्यो थियो ढुङ्गा नै हो त्यो, सबभन्दा थर्ड क्लासको बाइक त्यही हो। त्यसलाई चाहिँ कसो घिउ बनायो हेरे हेरे बनाइदिएन।
त्यही त।
त्यसो मेहनत हुनुपर्छ भने त्यही हो।
त्यति गर्नुहुन्थ्यो बिचरा, अहिले अब त्यही गर्न नसक्ने भएर
बुढा भइहाले, घाम बढी भयो,
उ भएछ।
बुढा भइहाले जस्तो भयो। के गर्नु, सङ्घर्ष त गरेका हुन्, केही कमी राखेका छैनन्।
भयो त्यो।
गाउँको सामुन्ने सबैको भन्दा बढी हुनु।
त्यताकोलाई चाहिँ काटिदिनु, त्यसलाई बिचमा ल्याइदिनु, जलाइदिने।
ल ल
अलि बिचमा राख्नुपर्छ क्या है।
होइन नि, त्यहाँ ठिक छ, उतारी यता हालिदिउँ ल क्या। एकपल्ट हुन्न, फेरि अर्कोपल्ट राम्रो फेरि। यहाँ आफू पनि दिएर त यहाँ आफूले हेरेर साथ दिए नि हुन्छ नि।
यो आँप त हुँदैन होला, यो जुठो कोया के भन्छन्, त्यो आँप हुँदैन।
किनभने म्याङ्गो
त्यो चाहिँ सिमी पनि लडरम्म फलेको छ सिमी। अहिले भर्खर औषधि हालियो, सिमी चाहिँ नि टन्नै फलेछ। बुटो चाहिँ मर्न लाग्यो, ढिलो फल्दो रहेछ कि।
नदेखेर त
ल हेर्नु त, बल्ल यहाँ बिचमा गले बिचमा हालेर यसलाई जलाइदिने हो। ओहो, कुरो बल्ल फाट्यो, हेर्नुहोस् त कुरो। ए कुरो त पुरा कपडाभरि सत्यानाशी भएछ है। यो चाहिँ के देखाउनु र। ल अब यसलाई जलाइन्छ हामीले। दिदीहरू पनि आइसक्नु भएको छ, बुवा उता भिनाजु। अब चाहिँ के होला जस्तो छ है। अब यहाँ आगो लाग्दैछ यो, अलिकति बिचमा जान्छ। त्यसलाई यता धकालिदिनुपर्छ है। धेरै खुल्ला भयो नि अहिले त, जान्छ यो। सल्किँदै जान्छ।
सल्किन्छ अब। ल अब यति भएपछि हरियो पनि मर्छ, ढोड सकिहाल्यो। यतिमा त ट्र्याक्टर लगायो नि यो झार त लतार्छ, मेन ढोडको हो। हरियो धेरै भएछ कि एकै ठाउँमा राखिदिनु पर्ने थियो। यहाँ त खतरै आयो त।
सबै खोलेर त्यस्तो भएन कि मुसाले खोलेर सधैँ बसेपछि हामीले परालले छोड्ने हो अहिलेसम्म भएको नि।
ओह ओइ ओइ यति आयो त। आगो लगाउन लागेको आगै बलेन, हरियोले खायो। अब यसरी होला जस्तो भएन। अब यो सुकेको मात्रै निकालेर हरियोलाई चाहिँ फाँडेर एक दुई दिनपछि जलाउनु पर्ला जस्तो छ। त्यता त्यता अलिअलि सल्किँदैछ, माथि माथि सल्किएको छ, त्यसरी भएन। हामीले सोचेको थियो यो सुकेको यो बिचमा हरियोमा राखिदियो भने त्यो पनि मर्छ, तर यो ल एकै ठाउँमा भएन। अब बिस्तारै हुँदै हुन्छ होला, भएन भने जति हुन्छ हुन्छ, त्यति अरू चाहिँ अनि काटेर फाँडेर अनि पछि सुकेपछि जलाउनुपर्छ। यो ठुल्ठुलो गयो मेन। पहिला यस्तो जङ्गल थियो, अहिले धेरै खुल्ला भयो नि अहिले त। बल्ल सुक्छ अब। यो बिचमा एउटा एकचोटि हानिदिनुपर्छ यहाँनिर।
त्यो पोलिङले पोलिसकेपछि फेरि यसो यसो हल्लाएर फेरि हाल्छ, त्यो ठाउँ बनाएर फेरि हालिदियो हुन्छ कि ढोड हालेर यसले बिस्तारै बिस्तारै बनाउँछ।
त्यहाँको अलिअलि सुक्छ अनि त्यो फेरि यता हालिदिने।
यो सब।
ए यहाँ पनि सल्किने अहिले त मेन। ए यो मेन यत्तिको यो बिचमै थियो। ल साथीहरू यत्तिको भन्दा गर्न सकिएन, थाकियो, थाकिसक्यो। हरियो हरियो जल्यो, मेन मेन सुकेको जल्यो। अब यो थुप्रो चाहिँ सुकाएर जलाउनु पर्छ। थाकियो, गाह्रो हुँदो रहेछ अहिले। ल साथीहरू आज यतिभन्दा सकिएन। आज धेरै 2-3 घन्टामा जम्मा यति मात्रै साफ गर्न सकियो भनेपछि कति झाडी रहेछ त। यति चाहिँ ठुल्ठुलो मेन चाहिँ जलाइयो, अब जल्दैन, अब भोलि सुक्छ अनि जल्छ। 5 दिनपछि यस्तो भयो बारी। ल अझै सकिया छैन, अझै सकिया छैन। अब चाहिँ फाइनल्ली भएछ। अब यसलाई चाहिँ जलाएर जोत्नीतिर लागिरहेछ अब।
पहिल्यै भएको झाडी भएको फोटो पनि थियो।
ल बल्ल यति भयो, बल्ल बारीको आकार देखिया छ। यो अब सुक्छ आज, सुकेपछि चाहिँ बेलुका जलाइदिनुपर्छ, त्यसपछि ट्र्याक्टर लगाइदिने हो। ल हेर्नुहोस् त बल्ल क्लियर भयो। अस्ति सुरु गरिएको थियो अनि त्यो अस्ति ठ्याक्कै रोकियो, फेरि आज 5 दिनपछि फेरि सुरु गरियो। अब आज चाहिँ अलिकति सुक्छ, बेलुका डढाइदिने हो। त्यही हो कि हामीले आफ्नो भनेपछि त्यति गर्न हामीले अल्छी पनि गरिन्छ। अब अस्तिको गराइदिएको हुन्छ, तर ठिक छ, टाइम छ, बिस्तारै बिस्तारै गर्ने आफ्नै हो के अरे। आफ्नो काम भएपछि हामीले आफैले आरामसँग गर्न सकिन्छ। हामीले गर्नुपर्छ, गर्नुपर्छ, गऱ्यो भने सम्भव छ, केही पनि हुन्छ। अरू केही नभए पनि आफूलाई तरकारी मात्र खान भए पनि हुन्छ। आफ्नै घर वरपर रहेको ठाउँलाई सदुपयोग गरेर एकदम रमाइलो पनि हुन्छ। एक हिसाबले रमाइलो मानेर गऱ्यो भने रमाइलो हुन्छ काम गर्नलाई, एकदम एकछिन फुर्तिलो पनि हुने शरीर। त्यही भएर साथीहरू ल आजलाई चाहिँ यति नै गरेर छोडियो। अब बेलुका जलाएर भोलि जोतेर भोलिबाट फेरि काम सुरु हुन्छ है। Bye bye.